कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एनपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, तराई पहाड होस् कि खोला खोज किनार जताततै चाहिँ यसपालि गर्मीको तीव्रता भएको छ, तापमान वृद्धि भएको छ। तराईमा धेरै स्कुलहरू बन्द भएका छन्, विद्यालय बन्द छ। रोड हेऱ्यो भने रोड पुरै पिच गरेको रोडमा पुरै अलकत्रा निस्किराखेको हुन्छ र जनजीवन एकदमै सुस्त छ, अत्यन्तै सामान्य र सुनसान बन्न पुगेको छ। पछिल्लो समय निकै धेरै व्यक्तिहरू हताहती पनि बढेको छ र प्रभावित पनि भएको स्थिति छ। इन्डियामा त निकै चर्को घामले गर्दाखेरि प्रभावितहरूको सङ्ख्या निकै बढेको छ र पछिल्लो दिनमै उडिसामा 72 घन्टाको अवधिमा 99 व्यक्तिहरूको मृत्यु भइसकेको छ। र नेपालमा पनि, काठमाडौँमा पनि गर्मी लगभग 35 डिग्री सेन्टिग्रेडको आसपास पुगेको स्थिति अवस्था छ। यसरी यो गर्मीको तीव्रता तापमानमा वृद्धि के कारणले हुँदैछ, मनसुन कहिलेदेखि सुरु हुँदैछ, मनसुनको प्रभाव यसपालि कस्तो हुँदैछ र यो गर्मीमा आम व्यक्तिहरूले अपनाउनु पर्ने होसियारी र सतर्कता के हो, यस सम्बन्धमा आज हामीले चर्चा परिचर्चा गर्नका लागि एक खास अतिथि हाम्रा सामु हुनुहुन्छ प्रतिभा मानन्धर। उहाँ मौसम जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद हुनुहुन्छ। यसै विषयलाई हामीले केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ म्याम यस कार्यक्रममा।
धन्यवाद।
अब म्याम हामी हाम्रो विषयवस्तुपट्टि पनि सिधै गइहालौँ, होइन? अलिकति मैले ब्याकग्राउन्डमा केही कुराहरू त बताएँ होइन। यसपालि गर्मीको तीव्रता चाहिँ निकै बढेर आयो क्या, तापमान वृद्धि निकै चर्को रूपमा आयो। यो म्यामलाई मैले सोध्न खोजेँ कि यो यस वर्षको तापमान वृद्धि अघिल्लो वर्षदेखि कहिलेदेखिको यो सबभन्दा बढी वृद्धि भएको हो र यो के कारणले यसरी तापमानमा वृद्धि हुन आएको हो?
विशेष कुरा गर्नुपर्दा चाहिँ अहिले यो पृथ्वीमै पनि सबैतिर तापक्रम चाहिँ वृद्धि भइरहेको अवस्था पनि देखिएको छ होइन। अब हामीले क्लाइमेट चेन्ज भन्छौँ होइन। अब त्यसबाहेक पनि यसपालिको हिउँदयाममा वर्षा कम भएको, अनि त्यसपछि हामी प्री मनसुन भन्छौँ मार्च अप्रिल मे तिनवटा महिनालाई। त्यो प्री मनसुनमा पनि सोचे जति र आकलन गरिए जति वर्षा हुन नसकेको हो।
भएन।
अनि जसले गर्दा अब यो वर्षा नहुनु र सुक्खा बढ्नुले पनि अब तापक्रम बढाउनमा धेरै अब मद्दत गर्यो यसपालि होइन। अनि अब रेकर्ड ब्रेक नभन्दा पनि अहिले चाहिँ धेरै वर्ष पछाडि नै काठमाडौँमा पनि लगातार धेरै दिनसम्म 34 डिग्री 33 डिग्री पुगेको अवस्था रह्यो। देशका विभिन्न स्थानहरूमा पनि 40 डिग्री कटेको अवस्था रह्यो। 40 डिग्री कटेर सबै जनमानसमा एकदम गाह्रो भएको अवस्था रह्यो भने हामीहरूले 40 डिग्री कटेको स्थानहरूमा चाहिँ विशेष बुलेटिन पनि प्रकाशन गरेका छौँ।
40 त तराईमा सबै ठाउँमा 40 कटेको होला त।
यो हजुर हो। अनि हामीले चाहिँ अब टोटल छचोटि होइन, छचोटि चाहिँ विशेष मौसम बुलेटिन प्रकाशन गऱ्यौँ। यो तातो हावाको लहर चलेको भनेर जुन छ नि त, तातो हावा र उसको लहर चलेको भने 6वटा विशेष बुलेटिन पनि प्रकाशन गर्नुपर्ने अवस्था भएको थियो।
अनि 40को एभरेज भन्दा पनि यसपालि त धनगढीमा त 45 पुग्यो त।
हजुर, अब धनगढीमा धनगढी होइन, टिकापुर कैलालीमा चाहिँ 45 पुगेको छ। धनगढीमा हजुर त्यता पुगेको अवस्था छ।
टेकापुर कैलाली हो।
अब यो 40 कटिसकेपछि चाहिँ हामीहरू यो विशेष मौसम बुलेटिन, यो स्पेसल हिटवेभ बुलेटिन भनेर भन्छौँ, त्यो चाहिँ दिने गर्छौँ। अनि जता जता पुग्ने सम्भावना केही दिनको लागि छ त्यो एरिया चाहिँ डिफाइन गरेर चाहिँ दिने गर्छौँ। पोहोर परार चाहिँ यसरी 6वटा जति 6वटासम्म चाहिँ गएको थिएन होइन, केही बुलेटिनहरू थिए। यसपालि चाहिँ गर्मी बढेको, वर्षा नभएको कारणले हामीले चाहिँ यो 6-6 चोटि चाहिँ दिनुपर्ने। अब केही गरी अब यो आउँदो दिनहरूमा पनि गर्मी बढ्ने सम्भावना छ भने त्यसलाई फेरि निरन्तरता चाहिँ दिन्छौँ।
भन्नाले योभन्दा अघिल्ला वर्षहरूमा 6वटा बुलेटिन निस्केको थिएन,
6वटा बुलेटिन हामीहरूले चाहिँ प्रकाशन गरेका थिएनौँ। यो पालि चाहिँ 6वटा पुग्यो, किनभने यो 40 डिग्री कट्ने यो 40 डिग्री कटेको चाहिँ पूर्वदेखि पश्चिममा समय समयमा कहिले पश्चिममा कहिले पूर्वमा चाहिँ कटेको पाइयो, जसले गर्दा चाहिँ हामीले सेक्टर वाइज चाहिँ यति यति एरियामा हुन्छ भनेर चाहिँ हाम्रो विशेष बुलेटिनमा चार्ट नेपालको म्यापसहित प्रकाशन गरेका थियौँ।
यसपालि चाहिँ 6वटा बुलेटिन प्रकाशित गर्नु। ए अब एउटा कुरा म्यामले भर्खरै चाहिँ नि यसमा कुराकानीको सिलसिलामा निकाल्नुभयो हिट वेभको कुरा के। हिट वेभ नबढिकन तापमान वृद्धि नहुने हो कि के हो? यो हिट वेभ भने कस्तो हो?
तापक्रम बढ्दै जाँदा तातो हावा चल्ने, तातो हावाको लहर चल्ने, विशेष गरी पहाडी भूभागभन्दा पनि तराई भूभागमा जतातिर चाहिँ पहाडमा त पहाडले छेकिएर अथवा पहाडी यो ओरोग्राफिक कारणले चाहिँ अलिकति यो हावाको लहर, तातो नै हावाको लहर चल्न अलिकति चाहिँ सम्भावना अलिकति कम हुन्छ। तर सम्म क्षेत्रमा, तराई जस्तो क्षेत्रमा चाहिँ यो गर्मी बढेपछि जमिन पनि तातिने र हावा चलेपछि पनि तातो हावाको लहर चल्ने सम्भावना चाहिँ
लहर तातो, हिट वेभ, त्यही तातो हावाको लहर।
हजुर, तातो हावाको लहर चल्ने सम्भावना हुन्छ। र त्यसले चाहिँ अब गर्मीमा भन्दा पनि हिटवेभमा चाहिँ यो मानिसहरूलाई चाहिँ झन् गाह्रो हुन्छ क्या बस्न। तातो मात्र हुँदा भन्दा पनि तातो हावा नै चल्ने बेलामा चाहिँ सबैमा चाहिँ अब विभिन्न किसिमको शारीरिक समस्याहरू, स्वास्थ्यमा समस्याहरू देखा पर्ने हुन्छ।
ए अनि 6-6वटा बुलेटिन निकाल्नुभयो, 40 एभरेज 40 भन्दा माथि छ तराईमा होइन? अब यसमा जल तथा मौसम विज्ञान विभागले म्यामहरू अब त्यो एरिया प्रभावित क्षेत्रहरूमा भ्रमण पनि गर्नुहुन्छ, जानुहुन्छ कि के गर्नुहुन्छ, कस्तो?
हामी त अब डाटासँग रिलेटेड अफिस भयो होइन। अब यसको चाहिँ अब हामीले बुलेटिनहरू प्रकाशन गरेपछि अब एनजिओ आइएनजिओ विशेष गरी अब विपद प्राधिकरणहरू, विपद व्यवस्थापन प्राधिकरणहरू चाहिँ अब त्यता उहाँहरूले चाहिँ व्यवस्थापन गर्नतिर हाम्रो बुलेटिन हेरेर चाहिँ उहाँहरूले त्यसको फर्दर अगाडिको प्रोसेसहरू चाहिँ अगाडि बढाउनुहुन्छ।
यो वर्ष रेकर्ड तापमान भयो होइन, योभन्दा पछिल्लो तापमान कति थियो? काठमाडौँमा नि 35 भने निकै बढी गर्मी बुझिन्छ होइन, तराईमा नि 45 भने पनि निकै बढी भयो। अब यो चाहिँ कति वर्ष पछिको यो सबभन्दा बढी तापमान हो?
अब धनगढीमा 45 डिग्री त करिब करिब नै हो। धनगढीमा 46.6 डिग्री पुगेको छ होइन। अहिले नेपालको पुगेको छ 1989 सायद होइन, त्यति बेला पुगेको छ।
ए 46.6सम्म पुगेको छ।
अनि अब त्यो चाहिँ क्रस भइसकेको त छैन होइन, तैपनि अब 45 डिग्री, विशेष गरी कुनै एक दिन कुनै समयमा 46 डिग्री पुग्ने र दिनैभरि 40 डिग्री कटेर गर्मी हुने त्यसमा पनि फरक त हुन्छ। काठमाडौँको
46 टक्क टच गर्ने, त्यहाँबाट शीतल भइहाल्ने एउटा कुरा हो।
भयो भने चाहिँ त्यो चाहिँ अब म्याक्सिमम् टेम्परेचर एटेन चाहिँ भयो, तर गर्मी चाहिँ सहन सक्ने जति भयो, तर दिनैभरि 45 डिग्री, दिनैभरि 44 डिग्री भइराख्यो भने त्यसले पनि अलिकति यो स्वास्थ्यमा चाहिँ अब समस्याहरू ल्याउने सम्भावना हुन्छ। त्यस्तै गरी अब काठमाडौँको हकमा चाहिँ 36.6 डिग्री सेल्सियस चाहिँ पुगेको छ होइन, पुगेको छ, तर त्यो चाहिँ अहिलेसम्म क्रस भएको छैन।
36.6सम्म पुगेको छ,
यसपालि चाहिँ 34.4सम्म चाहिँ काठमाडौँमा पनि पुगेको छ।
काठमाडौँ पुगिसकेको छ।
अब आगामी दिनहरूमा गर्मी भयो भने क्रस हुने सम्भावना छ, तर 2081 सालमा चाहिँ रेकर्ड भएको 34.4
2081 भनेको यही चालु वर्षमा 36.6 चाहिँ रेकर्ड भएको कति वर्ष पहिला?
वैशाख जेठमा चाहिँ 1989 I think.
89तिर हो। तापमानमा वृद्धि अब म्यामले भन्नुभयो नि, यो त प्री मनसुनमा पनि पानी परेन होइन? प्री मनसुन भन्नाले मार्च अप्रिल मे हो कहिले?
हजुर हो, प्री मनसुन भन्नाले मार्च अप्रिल र मे, र मार्च अप्रिल मेमा चाहिँ विशेष गरी यो डिसेम्बर जनवरी फेब्रुअरीमा त जाडो भइहाल्छ। मार्च अप्रिल, मार्च सुरु हुने बित्तिकै सूर्य पनि उत्तरायण भइहाल्छ। सूर्य उत्तरायण हुने बित्तिकै यो नर्दर्न हेमिस्फियर होइन, उत्तरी गोलार्ध गर्मी सुरु हुन्छ र धेरैजसो सबै स्टेसनहरूको म्याक्सिमम् टेम्परेचर चाहिँ यो मार्च अप्रिल मेमा एटेन हुने गर्दछ र कुनै कुनै मात्रै यो मनसुनमा एटेन हुने गर्दछ कि रेकर्ड हुने गर्दछ। मार्च अप्रिल मे चाहिँ बिस्तारै तापक्रम बढ्दै बढ्दै गएर मनसुन आइ नसकेको भएर वर्षा हुँदा पनि जमिन चाहिँ ताति नै रहने होइन, झन् झन् दिनदिनै तापक्रम बढ्दै जाने समय भएकोले अधिकांश म्याक्सिमम् टेम्परेचरहरू चाहिँ मार्च अप्रिल मेमा, अझ भनौँ भने अप्रिलको अन्तिम र मेमा चाहिँ रेकर्ड हुने गर्दछ।
यसपालि त प्री मनसुनमा वर्षा त हुँदै भएन कि अलिअलि मात्रै भयो?
अब आङ्कलन गरियो भन्दा चाहिँ कम वर्षा भएको होइन, धेरै त होइन, आङ्कलन गरेको भन्दा चाहिँ कम वर्षा भएको छ।
धेरै नै कम भयो।
अनि त्यसबाहेक अगाडिको जुन जाडो महिना भनौँ न डिसेम्बर जनवरी फेब्रुअरीमा पनि वर्षा राम्रो भएको थिएन, त्यही भएर पनि यो सुक्खा बढेर अब यो डढेलोहरूको समस्या पनि थियो नि त त्यति बेला।
अब इन्डियामा पनि रेकर्ड गर्मी भयो कि यसपालि चाहिँ पुरै चाहिँ सारा दिल्ली भन्नुहोस्, ओडिसा भन्नुहोस्, अरू विभिन्न स्टेटहरूमा चाहिँ निकै धेरै गर्मी भयो, लगातार बिदा भयो, बन्द भयो। मैले अघि नै भने उडिसामा भर्खरै पनि चाहिँ नि 72 घन्टामा 79 व्यक्तिहरूको मृत्यु भयो उडिसामा। इन्डियामा पनि निकै चर्को चाहिँ गर्मी र त्यसको प्रभाव नेपालमा। इन्डियामा यति धेरै गर्मी पनि कारण चाहिँ के हो फेरि?
त्यही अब इन्डियामा त अब हाम्रो नेपालमा त पहाड र हिमाल पहाड र तराई मात्रै छ, तर इन्डियामा त यो ऊ के अरे राजस्थान जस्तो होइन, अब मरुभूमिहरू पनि छन् होइन त्यतातिर। अनि अब विशेष गरी नेपालमा चाहिँ पहाडी एरिया धेरै भएको भएर, पहाडी एरिया भएको भएर नेपालमा चाहिँ तराईमा मात्र गर्मी देखिने, पहाडीहरूमा चाहिँ पहाडी क्षेत्रहरूमा चाहिँ गर्मी भए पनि एकदम चरममा नपुग्ने त्यस्तो सम्भावना कम हुन्छ।
मरुभूमि छ किन नहुनु।
अब जतातिर सम्म भएको क्षेत्रहरूतिर चाहिँ गर्मी बढेपछि फेरि भारतमा चाहिँ अब यो एरिया सम्म एरियाहरू अनि मरुभूमिहरू र बिचमा जुन एरियामा गर्मी भन्नुभयो तपाईँले त्यतातिर चाहिँ यो पहाडी इलाका नभएर पनि गर्मी बढेपछि वर्षा को कमीले र गर्मी हुँदाखेरि चाहिँ तापक्रम चाहिँ निरन्तर रूपमा बढ्ने सम्भावना त्यस्तो क्षेत्रमा चाहिँ हुने गर्दछ।
इन्डियामा पनि त्यो अब हिमाचल प्रदेश, उत्तराखण्ड आदितिर त अलिक पहाडै छ होइन, त्यतातिर त अलिकति कम नै होला। तर अरू समथर एरियामा त निकै बढी चाहिँ तापक्रम वृद्धि भयो। अनि चुनाव पनि थियो, भर्खर चुनावको रिजल्ट आजबाट पनि प्रकाशित हुँदैछ। सातौँ चरणसम्म चुनाव पनि भयो। चुनावमा पनि त्यहाँ गर्मीको प्रभाव देखियो क्या, किनभने त्यो पार्टिसिपेसन चुनावमा भोटर्स टर्नआउटमा चाहिँ निकै कमी देखियो त्यहाँ होइन, गर्मीले गर्दाखेरि पनि त्यहाँ देखियो।
गर्मीले गर्दा।
त्यसको प्रभाव नेपालमा पनि ठ्याक्कै आइहाल्यो। अनि म्यामहरूलाई गर्मीमा कतिको फोन आउँछ जल तथा मौसम विज्ञान विभागमा?
फोन त हामीलाई अब हरेक दिन धेरै नै फोन आउने गर्दछ। बिहानैदेखि सर्वसाधारणले चाहिँ कल गरिराखेको हुन्छ होइन। विशेष गरी अब विशेष बुलेटिनहरू प्रकाशन गर्दा र कुनै विशेष खालको मौसमी गतिविधिहरू भइरहेको छ भने उहाँहरूले हामीलाई अपडेट पनि गर्नुहुन्छ र पूर्वानुमान पनि सोध्नुहुन्छ। अनि मौसम पूर्वानुमानमा चाहिँ फोनहरू उठाउनको लागि चाहिँ डेडिकेटेड एउटा मान्छे चाहिँ चाहिने हुन्छ, किनभने हरेक दिन निरन्तर रूपमा चाहिँ धेरै फोनहरू सर्वसाधारणले, मिडियाले, टेलिभिजन मिडिया सबैले गर्नुहुन्छ।
अनि फोन आउने त विशेष गरी पानी पर्छ कि पर्दैन भनेर आउने होला नि, कि गर्मी कतिको रहन्छ के हुन्छ त्यस्तो पनि आउँछ?
आउँछ फोनमा चाहिँ अब वर्षा हुन्छ कि हुँदैन, अनि वर्षा नै भइरहेको छ भने वर्षा कहिले रोकिन्छ, अनि यो गर्मी कहिले रोकिन सकिन्छ, यो जाडो कहिले सकिन्छ। अनि अब कृषकहरूले फोन गर्नुभयो भनेदेखि हाम्रो यस्तो छ, पानी चाहिएको थियो, अथवा हाम्रो यस्तो अब यो सुकाइरहेछ, धान गहुँ मकै सुकाइरहेछ, यो सुकाउनुको लागि अब पानी पऱ्यो भने बिग्रिन्छ भनेर कृषक महानुभावहरूले पनि कल गर्नुहुन्छ। अनि अब सर्वसाधारणले पनि आफ्नो अब प्रोग्रामहरू केही गर्नु परेको छ, अनि अब यो मिडियाले पनि अब कुनै प्रोग्रामहरू भएको छ, कतै सुटिङ जानुपर्ने छ र केही छ भने पनि उहाँहरूले कल गर्नुहुन्छ। अनि भिभिआइपी भिआइपी उहाँहरूको पनि कुनै अब यात्राहरू छ, कतै जानुपर्ने छ भनेदेखि फोन आउँछ भने अब यो के अरे हवाई एभिएसनबाट होइन, हामी त हाम्रो त अफिसै एयरपोर्टमा छ होइन, अनि त्यही भएर उताबाट पनि एभिएसनबाट पनि हवाई उड्डयनको जति पनि हुनुहुन्छ नि उहाँहरू सबैले पनि हामीलाई अब उडान र अवतरणको लागि त मौसमी डाटा नभइकन हुँदैन, अनि उहाँहरूले त्यसको लागि पनि अपडेटहरू लिनको लागि फोनहरू गर्नुहुन्छ।
अब हरेक एयरपोर्टमा जल तथा मौसम विज्ञान विभागको अफिस छ।
होइन, भर्खरै होइन, यो मौसम पूर्वानुमान महाशाखा चाहिँ यो गौचरमै छ, त्रिभुवन अन्तर्राष्ट्रिय हरेक एयरपोर्ट होइन त्यहीँ छ।
हरेक एयरपोर्टमा त छैन,
मौसम पूर्वानुमानको एउटा सानो टिम चाहिँ युनिट चाहिँ सबै एयरपोर्टमा चाहिँ हुनुपर्छ, किनभने उडान र अवतरणको लागि चाहिँ यो डाटा चाहिन्छ, मौसमी डाटा चाहिने भएकोले सबैजसो यो के अरे एयरपोर्टहरूमा विमानस्थलहरूमा चाहिँ मौसमी सानो मौसमको अब युनिट चाहिँ हुन्छ कि
गौचरमा युनिट। मैले त्यही ए एउटा युनिट चाहिँ राखेकै हुन्छ, मौसम पूर्वानुमान महाशाखाको एउटा युनिट हुन्छ।
हुन्छ, हुनैपर्छ, हुनुपर्छ।
यहाँ चाहिँ अलि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अलि ठुलो होला यो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ देशैभरिको यो विमानस्थलहरूको पनि सबै अनुगमन पनि गर्नुपर्ने हुन्छ।
अनि गर्मीको साथमा सँगसँगै आउने कुरा अर्को लु छ क्या, लु। अब म्यामले अघि भन्नुभएको कोल्ड वेभ र लु उस्तै हो, सेम हो, हिट वेभ।
हिट वेभ र लुमा चाहिँ फरक छ। सबै संसारभरि जता पनि तातो हावा बहन्छ सबैले लु त भन्दैन। विशेष परिस्थितिको एउटा नाम होइन, स्थानीय नाम चाहिँ लु हो। विशेष गरी हामी चाहिँ राजस्थानबाट तातो हावा बगेर नेपालतिर आएको छ भनेदेखि त्यसलाई चाहिँ लु भन्ने गर्छौँ होइन। अब यो भारत मौसम विज्ञान विभागले पनि सबै ठाउँको हावा तातो हावालाई लु भनेर भन्नुहुन्न, धेरैजसो तातो हावाको लहर उष्ण लहर भनेर नै भन्नुहुन्छ। अनि अब नेपालमा पनि यदि केही गरी त्यतैबाट आएको हावा छ भनेदेखि चाहिँ हामी लु भन्छौँ, तर अब अर्को ठाउँबाट जनित भएर आएको हावा हो भनेदेखि चाहिँ हामी चाहिँ त्यसलाई तातो हावाको लहर नै भन्नुपर्ने हुन्छ।
तातो हावाको अनि गर्मी चाहिँ हुने तर चाहिँ हिट वेभ तातो हावा नबग्ने हुन सक्छ कि सक्दैन?
त्यस्तो पनि सम्भावना हुन्छ, गर्मी मात्र हुने र हावा चल्दाखेरि चिसो हावा चल्ने सम्भावना पनि रहन्छ। विशेष गरी अब हाम्रो यो पहाडी क्षेत्रहरूमा, पहाडी एरियामा चाहिँ अब गर्मी भए पनि हावा चिसो चल्ने सम्भावना चाहिँ धेरै हुन्छ, जबकि तराईमै पनि गर्मी भएर लु चल्ने सम्भावना चाहिँ यो धेरै अधिक तापक्रम बढ्दै बढ्दै गएर चरममा पुगेपछि चाहिँ हावा पनि तातो बग्ने हुन्छ भने तापक्रम चाहिँ क्रमिक रूपमा बढ्दै गएन भनेदेखि गर्मी मात्र हुने र लु मतलब यो तातो हावाको लहर नहुने सम्भावना पनि रहन्छ।
मा त्यस्तो हुन्छ। अब त्यो आम मानिसहरूलाई अब त गर्मी पनि छ, तातो हावा पनि चलिरहेछ भने यसबाट बच्ने उपाय के हो त?
अब हामीले यो विशेष बुलेटिनमा पनि एउटा कसरी बस्न सकिन्छ भनेर एउटा सानो जहिले पनि हरेक दिन त्यो राख्ने गर्छौँ, हरेक त्यो स्पेसल बुलेटिनमा पनि राख्ने गर्छौँ। विशेष गरी स्वास्थ्य सम्बन्धी समस्याहरू आउने गर्दछ गर्मी भइसकेपछि, त्यसै कारणले अब यो चिसो भएर बस्ने, चिसो ठाउँमा बस्ने अनि एकदम चर्को घाममा बाहिर ननिस्किने, निस्किनै परे पनि छाता अथवा टोपी लगाएर निस्किने, अनि लुगाहरू पुरै छोपेर मात्र बाहिर निस्किने होइन, यो गर्मीको घामको सिधै प्रभाव नपर्ने गरी कामहरू पनि बिहान र साँझ गर्दा राम्रो हुन्छ। दिउँसो टन्टलापुर घाममा चाहिँ काम नगर्ने होइन, अनि प्रशस्त पेय पदार्थहरू होइन, चिसो पानी पिउने अनि झोल पदार्थहरू प्रशस्त सेवन गर्ने र आफ्नो शरीरलाई चाहिँ चिसो बनाउने।
लिने।
अनि अब यो स्नान गर्ने यिनीहरू त छँदैछ होइन, नुहाएर दिन दिन हरेक दिन नुहाएर त्यो गर्ने पनि छँदैछ। सकेसम्म आफूलाई चिसो बनाउने र गर्मीमा सिधै सिधै सम्पर्कमा आउने गरी धेरै समय नबस्ने। स्वास्थ्य सम्बन्धी समस्याहरू पनि आउन सक्छन्, जस्तै गर्मीले गर्दा यो टाउको दुख्ने, खुट्टा बाउडिने, रिङ्गटा लाग्ने, वाक वाक लाग्ने, यस्तो यस्तो खालको समस्याहरू पनि हुनसक्छ। र समस्या अलिकति बढी भइहालेमा चाहिँ स्वास्थ्य संस्था अथवा स्वास्थ्य डाक्टरको चाहिँ सल्लाह लिनुपर्ने हुन्छ।
अब जल तथा मौसम विज्ञान विभागले सचेतनामूलक कुनै प्रस्तुतिहरू दिइरहेको हुन्छ, बुलेटिन सुलेटिन होइन, फोनमा सम्पर्क गर्दाखेरि तपाईँहरू यसरी सुरक्षित बस्नुहोस् चाहिँ तपाईँहरूले भन्नुहुन्छ। तर आम मानिसहरू देख्दाखेरि जस्तो भने जेनरल पब्लिक भनौँ न, आम मानिसलाई चाहिँ अब 45 भयो, 46 भयो, 47 भयो भने पनि खासै फरक नपर्ने तपाईँहरूले भन्नुभयो भने दिउँसो काममा ननिस्कनुहोस् भनेर तपाईँहरूले भन्नु, तर तपाईँ त भने पनि उहाँहरूलाई छुँदैन क्या, त्यसले चाहिँ केही पनि छुँदैन, यस्तै हो, अब चल्छ, केही छैन, यो गर्मी र गर्मी भए पनि के, जाडो भए पनि के, न जाडोले छुने न गर्मीले छुने, काममै निस्कनुहुन्छ खोइ खोइ, तर पनि केही नभइराखेको स्थिति पनि हुन्छ कि कसैलाई ट्याक्कै छोइहाल्छ, अब कसैले आरामसँग काम गरिराख्दा पनि केही पनि हुँदैन।
भने पनि भन्नुहुन्छ, केही पनि होइन।
यो फरक चाहिँ के कारणले हुन्छ?
अब मानिसहरू आफै मानिस, हरेक मानिस एक मानिस अर्कोसँग फरकै हुन्छ होइन, कसैसँग अब इम्युनिटी स्ट्यामिना फरक हुन्छ, त्यसै कारणले पनि हो पचाउन सक्ने सहन सक्नेमा पनि भर पर्छ होइन।
फरकै हुन्छ, स्टामिना फरक होला, शरीरको प्रकृति।
एकै किसिमको समस्या र एकै किसिमको अवस्थामा पनि सबै मानिसको फरक फरक प्रभाव भए जस्तै अब तर पनि बचेर त बस्नुपर्छ होइन, सावधानी चाहिँ अपनाउनुपर्छ, सतर्क चाहिँ रहनु नै पर्छ।
केही हुँदैन मलाई भनेर त्यसरी अब अलिकति लापरवाही गर्नु पनि हुँदैन।
हुँदैन, स्वास्थ्यमा त लापरवाही गर्नु नै भएन नि।
ठिक छ, म त सहन सक्छु भनेर पनि अब जबरजस्ती चाहिँ बाहिर निस्कने ओर्ने गऱ्यो भने त प्रभावित हुन सकिहाल्छ।
हजुर, जबरजस्ती बाहिर निस्कनै परे पनि मैले भनेअनुसार यो प्रोटेक्टिभ लेयर छाता अथवा सबै जिउ ढाक्ने गरी टोपी लगाएर त्यसरी बाहिर निस्किनु भयो भने प्रभावबाट अलिकति बच्न सकियो नि त।
बस बस। अब अर्को पक्षमा जाउँ म्याम, अब हाम्रो मनसुन सुरु हुन्छ कहिलेदेखि?
मनसुन त भारतमा केरलामा प्रवेश गरिसकेको अवस्था छ होइन, गरिसकेको छ, जुन 30मै प्रवेश गरिसकेको छ।
प्रवेश गरिसक्यो?
औसत मिति त जुन 1 तारिक के अरे मे 30मै प्रवेश गरिसकेको छ। जुन 1 तारिक चाहिँ उहाँहरूको औसत मिति हो होइन, दुई दिन अगाडि नै प्रवेश गरिसकेको भएपछि भारतमा प्रवेश गरेको लगभग एक हप्ता 10 दिनपछि चाहिँ नेपालमा पनि भित्रिने एकदम प्रबल सम्भावना हुन्छ र त्यसै अनुरूप अब यो हप्ता आगामी केही दिनमा चाहिँ मनसुनको प्रवेश चाहिँ अब हुने सम्भावना धेरै देखिन्छ।
ए, एक हप्तापछि त नेपालमा भन्नाले आज जुन 4 तारिक भयो होइन, अब जुनको कति 15 भित्र प्रवेश गर्छ?
जुनको तारिक यही हप्तामा प्रवेश गर्ने सम्भावना धेरै छ। जुन 13 तारिक चाहिँ नेपालमा मनसुन भित्रिने औसत मिति हो होइन।
ए, औसत आदि आधिकारिक मिति त्यो हो।
औसत मितिभन्दा पछि आधिकारिक मिति त्यो हो। अनि त्यसको 2 दिनपछि चाहिँ काठमाडौँमा आउने गर्दछ धेरै जसो होइन। अनि अब 13 तारिक भनेको त अब अलि 30 गतेतिर पर्छ, त्यसको लगभग केही दिन अगाडि अथवा केही दिन पछाडि चाहिँ मनसुन भित्रिने गर्दछ। तर यसपालि चाहिँ केही दिन पछाडि चाहिँ होइन, केही दिन अगाडि नै भित्रिने सम्भावना चाहिँ देखिन्छ।
यसको मतलब अबको 10 दिनमा चाहिँ नि मौसम अब पानी पर्न सुरु गर्छ।
पानी पर्न त कोशी प्रदेशमा भइरहेकै छ होइन, हिजो अस्ति पनि अलिअलि पानी परेको, तर मनसुनी वर्षा सुरु हुने सम्भावना चाहिँ अब केही दिनको लागि छ र मनसुनी वर्षा सुरु भए यता क्रमिक रूपमा तापक्रममा चाहिँ अब अलिकति कम हुने सम्भावना चाहिँ कम हुन्छ।
ए अब हल्का वर्षा भयो, कतै कुनै एरियाहरूमा कुनै प्याचहरू देखियो होइन, प्याचेजहरू देखियो भनेदेखि अब त्यसलाई चाहिँ मनसुन सुरु भएको भन्न मिल्ने हुन्छ कि हुँदैन?
त्यस्तो हुन्छ। मनसुन चाहिँ एउटा ठुलो सिस्टम हो। यो त अब हिन्द महासागरबाट सुरु भएर होइन नेपालभित्र पस्ने भएकोले ठुलो सिस्टमको मनसुनले त अब मनसुन भित्रिसकेपछि यसले चाहिँ अब देशभरि व्यापक वर्षा गराउने सम्भावना धेरै रहन्छ। प्यासेजहरूमा तपाईँले भने जस्तै आइसोलेटेड प्यासेजहरूमा वर्षा भयो भने, आइसोलेटेड वर्षाहरू भयो भने चाहिँ त्यो चाहिँ अब स्थानीय वायुको प्रभावले अथवा पश्चिमी वायुको प्रभावले, अरू वायुहरू पनि छ नि त मनसुनी वायु बाहेक, त्यसले चाहिँ वर्षा गरेको हुन्छ।
आइसोलेसनमा कहीँ भयो।
विशेष गरी यो स्थानीय वायुको प्रभाव अनि यो पश्चिमी वायुको प्रभाव जुन हामी भन्छौँ नि, र जसले गर्दा खण्डित खालको वर्षा हुन्छ, त्यो चाहिँ खण्डित खालको वर्षा चाहिँ प्री मनसुनमा हुने गर्दछ। र प्री मनसुनमा हुने वर्षाको यो क्यारेक्टरको कुरा गर्नुपर्दा त्यति बेला चाहिँ यो सानो सानो बादल, सानो क्षेत्रमा बादलहरू बन्ने अनि मेघगर्जन, चट्याङ, हावाहुरीसहित वर्षा भएर वर्षा गराउन सकाएर त्यो चाहिँ छोटो समयमा नै त्यो सिस्टम सकिने हुन्छ। यस्तो खालको चाहिँ यो प्री मनसुनको वर्षाको चाहिँ क्यारेक्टर त्यस्तो खालको हुन्छ, त्यसको प्रकृति चाहिँ त्यस्तो हुन्छ भने मनसुनले चाहिँ बिस्तारै वर्षा गराउने, धेरै समय वर्षा गराउने र छोटो समय होइन, अनि लामो समयको लागि, धेरै दिनको लागि, केही दिनको लागि वर्षा गराउने चाहिँ मनसुनको चाहिँ त्यो प्रकृति हुन्छ।
ए ए अनि तपाईँहरूले नै अनुमान गर्नुभएको छ क्यारे, त्यो निकाल्नु भएको छ यसपालि पानी बढी पर्छ, वर्षा धेरै हुन्छ भन्नु भइरहेछ क्यारे?
हजुर, हाम्रो यो जल तथा मौसम विज्ञान विभागमा चाहिँ क्लाइमेट सेक्सन छ होइन। क्लाइमेट सेक्सन, क्लाइमेट डिभिजनले चाहिँ उहाँहरूले आकलन गर्नुहुन्छ, ऋतुगत पूर्वानुमान उहाँहरूले गर्नुहुन्छ। त्यसअनुरूप यसपालिको मनसुनमा चाहिँ यो औसत र औसतभन्दा बढी वर्षा हुने सम्भावना चाहिँ देखिन्छ भनेर चाहिँ भनिएको छ। विशेष गरी अगाडिको दुईवटा महिनामा चाहिँ औसत र औसत वर्षा कम हुने सम्भावना पनि छ भन्नुभएको छ उहाँहरूले होइन। तर जुलाई, अगस्त र सेप्टेम्बरमा चाहिँ बढी वर्षा हुन्छ भन्ने उहाँहरूले आकलन गरेको छ। आकलन भनेको त पूर्वानुमान हो होइन। अब पूर्वानुमानमा चाहिँ हामीले पूर्वानुमान त हामीले हेर्ने हो, तर रियलमा यस्तै हुन्छ भनेर त पूर्वानुमान मात्रै त हो नि होइन, त्यो त फोरकास्ट मात्रै हो।
फोरकास्ट मात्रै हो।
तर अब यसले चाहिँ के देखाउँछ भने यदि केही गरी यो औसतभन्दा बढी वर्षा अथवा औसत वर्षा भन्ने जुन हामीले आकलन गर्छौँ त्यस्तो बेलामा धेरै वर्षा भएर बाढी पहिरो जाने सम्भावना, भूक्षय हुने सम्भावना चाहिँ बढेर जाने हुन्छ।
अब मौसम पूर्वानुमानकै कुरा वेदर फोरकास्टमा चाहिँ पहिलो पहिला के हुन्थ्यो भनेदेखि अलिकति सुरु सुरुमा चाहिँ अब 40-50तिर 60तिर चाहिँ मौसम पूर्वानुमान महाशाखाले पानी पर्छ भन्यो घाम लाग्छ, पानी पर्दैन भने पर्छ। त्यसकारण बडा चाहिँ हचुवाको भरमा यिनीहरूले जे भने ठ्याक्कै उल्टो हुन्छ भन्थे। तर पछिल्लो समय अलिकति एकुरेसीमा गएको हो कि भन्ने आम मान्छेहरूले त्यो गर्छन्। अब यो चाहिँ पछिल्लो समय यो मौसम पूर्वानुमानमा यहाँहरूको अफिसमा चाहिँ नि एउटा नवीनतम प्रविधि, एउटा कटिङ एज टेक्नोलोजी भन्छ नि, त्यो कटिङ एजको प्रयोग भएको कतिको छ, के छ?
हाम्रो चाहिँ अब आफ्नै मोडल, यो मौसम पूर्वानुमानमा चाहिँ मौसमी मोडलहरूको चाहिँ प्रयोग हुन्छ। हाम्रो आफ्नै पनि एउटा राम्रो खालको, एकदम राम्रो खालको एडभान्स खालको चाहिँ मोडल पनि हामी रन गर्छौँ, जसले चाहिँ अहिले हामीले 72 घन्टाको पूर्वानुमान गरिरहेका छौँ होइन।
एडभान्स्ड।
72 घन्टाको पूर्वानुमान अब बिस्तारै हामी निकट भविष्यमा बढी समयको होइन, त्योभन्दा बढी समयको गर्नमा पनि अगाडि बढिरहेका छौँ। अब उसमा त्यो अन the way छ होइन। अब त्यो टेक्नोलोजी अनुसार त्यो मात्र नभएर फेरि मोडलहरू चाहिँ एउटा होइन, धेरैवटा मोडलहरूको यो परिणाम के आएको छ र कस्तो देखाउँछ भनेर हेरेर त्यसको आकलन गरेर भन्दाखेरि चाहिँ त्यसको अलिकति पूर्वानुमानमा चाहिँ अलिक थप बल पुग्ने हुन्छ होइन। हामीले चाहिँ हाम्रै मोडल पनि रन गर्छौँ, त्यसको त्यसको पनि यो प्रडक्ट हेर्छौँ र अब विश्वव्यापी हामीलाई जुन एभाइलेबल भएको जति पनि मोडल, फ्री मोडलहरू जति पनि एभाइलेबल हुन्छ त्यो सबैको मोडलहरूको पनि यो अब निचोड, सबैको निचोडलाई मिलाएर चाहिँ हामी अनुमान गर्ने गर्दछौँ। जसले गर्दा चाहिँ पहिला जस्तो हुन्थ्यो, पहिला अब भन्ने गर्नुहुन्थ्यो सबैले आकाश हेरेर गर्नुहुन्छ, आकाश हेरेर चाहिँ हामी अहिले पनि डाटा चाहिँ लिनु नै पर्ने हुन्छ।
आकाश हेरेर गर्छ।
यो क्लाउड अथवा यो बादल कति छ र कति कुन चाहिँ तहमा कति बादल छ भन्ने हेर्नको लागि चाहिँ यो इन्स्ट्रुमेन्टले भन्दा मान्छेले हेरेको नै चाहिँ अहिले चाहिँ इन्स्ट्रुमेन्टमा कहिलेकाहीँ कमी कमजोरी भए पनि तर ह्युमनमा चाहिँ त्यस्तो हुँदैन भनेर अब्जर्भेसनको लागि चाहिँ हामीहरूले साँच्चै नै तपाईँहरूले भने जस्तो आकाशमा हेरेर नै डाटाहरू चाहिँ राख्नुपर्ने अहिले पनि छ, हाम्रो नेपालमा मात्र होइन संसारभरि नै गर्ने गरिन्छ।
एरर पनि हुनसक्छ। ए
अब अहिले चाहिँ अब टेक्नोलोजी आइसकेपछि, प्रविधिहरू भित्रिसकेपछि प्रविधिहरूको प्रयोग गरेर पूर्वानुमान गर्दा चाहिँ पहिला जस्तो नै नहुने र अहिले अलिकति भने जस्तै पूर्वानुमानमा चाहिँ अलिकति मिल्ने भएर गएको देखिन्छ, एकुरेट भएर गएको चाहिँ देखिन्छ।
मिल्ने एकुरेसी, अलि बढी एकुरेसीमा। यो एआई, त्यो मौसम पूर्वानुमानमा एआईको प्रयोग कतिको छ पछिल्लो समय?
अहिलेसम्म हामीले चाहिँ अब यो नेपालमा चाहिँ एआईको प्रयोग भइसकेको छैन।
एआईको प्रयोग गरेको छ?
अब भविष्यमा चाहिँ अब सम्भावना छ,
अब के हुन्छ भविष्यमा? भविष्यमा त हुनु पनि सक्छ होइन?
सम्भावना छ।
त्यसलाई के अनि यो अब बाढी पहिरो आदि वर्षा अलिकति हेभी रेन फलको बारेमा तपाईँहरूले पूर्व सूचना दिने कुनै त्यस्तो अब सफ्टवेयर त्यस्तो प्रविधि केही छ?
बाढी पूर्वानुमान हाम्रो जल तथा मौसम विज्ञान विभागमा चाहिँ बाढी पूर्वानुमान महाशाखा भनेर एउटा युनिट नै छ। उहाँहरूले चाहिँ बाढीको पूर्वानुमान पनि गर्नुहुन्छ। मौसमी डाटाहरू वर्षाको पूर्वानुमान भइसकेपछि उहाँहरूले बाढीको पूर्वानुमान गर्नुहुन्छ। अनि बाढी पूर्वानुमानमा चाहिँ कुन एरिया धेरै एफेक्टेड हुने हो भनेर चाहिँ उहाँहरूले त्यो एरियामा चाहिँ अब एसएमएस पनि पठाउने त्यस्तो संयन्त्र उहाँहरूले चाहिँ अब धेरै केही वर्ष अगाडिदेखि उहाँहरूले त्यो सुरु गर्नुभएको छ
ए त यही सिलसिलामा मलाई स्मरण आउँछ, अस्ति भर्खर चाहिँ बर्दियाका 60-70 जना युवाहरू युवतीहरूको जमातले चाहिँ एउटा एप बनाए र त्यो एपलाई चाहिँ नि बाढी पूर्वानुमानको लागि प्रयोग गर्ने र यसरी सङ्केत गर्ने, यो गर्ने त्यो गर्ने, त्यहाँदेखि यो घर घरमा म्यासेज पठाउने के के भनेर भनेको थिएँ।
भनेर
भनेपछि यो त राम्रो कुरा पो ल्याए भनेको थिएँ। कहीँ त मौसम पूर्वानुमानसँग उहाँहरूले रिलेटेड भएर अथवा जोडिएर सम्पर्क गरेर गरेको हो कि आफै एक्लै बनाउनु भएको हो कि अब के हो, यही प्रसङ्गमा सोध्नु मन लाग्यो कि म्यामलाई जानकारी त्यसबारेमा।
उहाँहरूले मैले जहाँसम्म मलाई लाग्छ उहाँहरूले आफैले अब रिसर्च गर्नुभएको होला उहाँहरूले होइन, विद्यार्थीहरू अथवा उहाँ ग्रुपले रिसर्च गरेर चाहिँ बनाउनु भएको एप चाहिँ अब यता मौसम पूर्वानुमानको लागि प्रयोग गरेको हुनसक्छ अथवा दिनुभएको हुनसक्छ।
हो हो,
यो चाहिँ अब एउटा राम्रो पोजिटिभ कुरा नै भन्नुपर्छ यसलाई।
यो त राम्रै कुरा भयो। अनि अर्को यसैसँग सम्बन्धित भएर अर्को विषय के आयो भनेदेखि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एनडिआरआरएमए।
प्राधिकरण हजुर।
एनडिआरआरएमएले चाहिँ त के भन्यो भने यसपालि त 4 लाख घर परिवारबाट 18 लाख प्रभावित हुन्छन् भन्ने त आजैको चाहिँ नि पत्रिकामा आयो। 83,000 प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्, 18,000लाई उद्धारै गर्नुपर्छ, सङ्ख्यै तोकेर दियो के यो के एनडिआरआरएमएमा तपाईँहरूको पनि चाहिँ उसको अफिसको पनि प्रतिनिधि रहन्छ कि के हुन्छ?
एनडिआरआरएमएलाई चाहिँ हामीहरू सबै यो फोरकास्टहरू हामी सबै दिन्छौँ। बाढीले पनि पूर्वानुमान र मौसम पूर्वानुमानको पनि उहाँहरूले सबै यो कनेक्टिभिटी चाहिँ हाम्रो छ होइन। अनि अब हाम्रै पूर्वानुमानको आधारमा उहाँहरूले उद्धार गर्न जानेहरू टोलीहरू पनि खडा गर्नुहुन्छ होइन। अब यसपालिको जुन प्रक्षेपण छ नि, यो मनसुनमा धेरै वर्षा हुने, 4 महिना औसतभन्दा बढी वर्षा हुने भनेर, अनि यो जुन बाढी शाखामा मैले भनिहालेँ नि, उहाँहरूले चाहिँ विशेष गरी यो पोलिगन बनाएर चाहिँ प्रभावित क्षेत्रहरूमा कति जनसङ्ख्या प्रभावित हुन्छन् भनेर उहाँहरूले एसएमएस पनि पठाउनुहुन्छ होइन। अब त्यसैको आधारमा त्यसै कुरालाई क्यालकुलेट गरेर उहाँहरूले चाहिँ एक्ज्याक्ट यति एरिया प्रभावित हुने र नदी छेउदेखि लिएर अथवा यो नदीको वरिपरिको यति एरियामा मान्छेहरू यति यति बसोबास छ र यति प्रभावित हुन्छ भनेर यसरी उहाँहरूले चाहिँ आकलन गरेर यो प्रकाशित गरेको हुनुपर्छ।
ए त्यो विपद जोखिमसँग एनडिआरआरएमएसँग त हाम्रो त्यो निकट सम्पर्क भइराखेको हुन्छ।
हामीले सम्पर्क भइरहेको छ।
अब उसको अब अनुमान आकलन चाहिँ त्यो किसिमको छ होइन, हिजोको आजैको पत्रिकामा चाहिँ आयो।
हजुर हजुर।
नत्र भने अब जे होस् हप्ता दिन 10 दिनपछि मनसुन सुरु भइसकेपछि त हिटको वेभ यस्तो हुँदैन होला नि त, त्यसपछि मनसुन पछि त गर्मी त कम होला।
मनसुनमा वर्षा भयो र वर्षा चाहिँ अब मनसुन प्रवेश गरिसकेपछि पनि पश्चिममा जहाँ पुग्नको लागि केही समय लाग्छ। त्यो मनसुन देशको पूर्वबाट पश्चिमसम्म नपुगेसम्म पश्चिममा पनि गर्मी बढ्ने सम्भावना हुन्छ। एकचोटि चाहिँ देशैभरि मनसुन फैलिसकेपछि चाहिँ क्रमिक रूपमा तापक्रम घट्ने सम्भावना चाहिँ रहन्छ।
कति दिन लाग्छ पूर्वदेखि पश्चिमसम्म मनसुन फैलिनलाई?
खास त कुनै बेला 1-2 दिनमै नै गएको पनि छ, कुनै बेला 10 दिन पछाडि पनि गएको छ। त्यो त मनसुनको कस्तो खालको प्रोग्रेस छ, त्यो मनसुन कस्तो खालको छ त्यसैमा भर पर्छ। हरेक वर्ष फरक फरक समयमा पूर्वमा आएपछि पश्चिममा आउने गर्दछ कि। अनि यो त्यही भएर यति नै दिनमा पश्चिममा पुग्छ भन्ने चाहिँ ठ्याक्कै आकलन गर्न चाहिँ सकिँदैन, तर पूर्वमा गइसकेपछि हप्ता 10 दिनमा चाहिँ पश्चिममा पुग्ने चाहिँ गर्दछ अधिकांशतः।
मौसमको वृद्धि, तापमान वृद्धि यताउतामा चाहिँ यो जलवायु परिवर्तन, क्लाइमेट चेन्जको भूमिका हो अथवा के हो म्याम?
अब ग्लोबल्ली अब यो जनसङ्ख्या बढे यता अनि अब यो आधुनिकीकरण भए यता बिस्तारै बिस्तारै यो तापक्रमहरू बढेको हामीले चाहिँ देखेका छौँ होइन। त्यसबाहेक पनि यो यस सालको मौसम मनसुन र अर्को सालको मनसुन पनि ठ्याक्कै सेम त हुँदै हुँदैन। त्यसलाई चाहिँ हामी क्लाइमेट भेरिएबिलिटी भन्छौँ होइन। क्लाइमेट भेरिएबिलिटी भन्नाले एउटा हरेक वर्ष त्यो क्लाइमेट चाहिँ भेरिएबल नै हुन्छ। जसरी बिहान जस्तो दिउँसो हुँदैन र दिउँसो जस्तो राति हुँदैन होइन। अब बिहान चिसो हुन्छ, दिउँसो घाम लाग्छ, राति अँध्यारो हुन्छ, त्यस्तो जस्तै हो क्लाइमेट भेरिएबिलिटी भनेको पनि हरेक मनसुन फरक फरकै हुन्छ। एउटै मनसुन यसपालिको मनसुन अगाडि आउँछ पछाडि आउँछ, यति दिनमा पश्चिम सर्छ भने हरेकचोटि चाहिँ यो फरक किसिमले चाहिँ मनसुन प्रोग्रेस पनि हुन्छ र मनसुनमा वर्षा हुने पनि हरेक वर्ष यो क्लाइमेटको भेरिएबिलिटीले गर्दा फरक नै हुन्छ होइन। अनि भन्नै सकिँदैन, अब त्यही हो। तर यसपालिको बढी यो वर्षा हुने भनेपछि चाहिँ सबैलाई सतर्क भएर बस्नुपर्ने चाहिँ अहिलेदेखि नै तयारीमा लाग्नुपर्ने चाहिँ देखिन्छ।
जल तथा मौसम विज्ञान विभागमा क्लाइमेट चेन्ज र यसले पार्ने असरको छुट्टै एउटा शाखा सेक्सन हुन्छ कि के हुन्छ?
छुट्टै शाखा छ, क्लाइमेट शाखा छ होइन, क्लाइमेट सेक्सन भन्ने छ। हाम्रो चाहिँ क्लाइमेट डिभिजनले चाहिँ क्लाइमेटसँग रिलेटेड क्लाइमेट भनेर 30 वर्षको डाटाको आकलन गरेर उहाँहरूले चाहिँ त्यही डाटा अनुसार प्रक्षेपण गर्नुहुन्छ भने यो मौसम पूर्वानुमान महाशाखाले चाहिँ केही दिनको पूर्वानुमान गर्ने गर्दछ।
ए ए के केही दिनको मात्रै गर्छ। अब जनतालाई त कस्तो भयो भनेदेखि अब जाडो भयो, विन्टर भयो, विन्टरले गर्दाखेरि अब यो चाहिँ नि अब शीतलहर त्यहाँनिर बल्ल चाहिँ कोल्ड वेभ त्यहाँनिर आउने भयो, त्यहाँबाट पनि बच्न धेरै गाह्रो।
हजुर हजुर।
अलिकति त्यहाँबाट छिचोल्यो भनेदेखि त्यहाँबाट फेरि हिट वेभ, तापमानले गर्दाखेरि त जनजीवन त निकै कष्टकर भयो नि, होइन?
हो,
यो अवस्थामा अब स्थानीय पनि सरकारहरू छ, प्रदेश सरकार पनि छ, अब उहाँहरूसँग तपाईँहरूको सम्पर्क कतिको हुन्छ, अलि समन्वय कतिको हुन्छ?
स्थानीय र यो प्रदेश सरकारसँगै नभए पनि हाम्रो अफिसमा चाहिँ अब विशेष गरी सर्वसाधारणभन्दा पनि कृषि अनि पर्यटन अनि स्वास्थ्यमा चाहिँ यसको धेरै असर पर्ने भएकोले उहाँसँग चाहिँ हामीहरू कनेक्टेड चाहिँ छौँ।
ए जो सम्पर्कमा चाहिँ हुनुहुन्छ।
सरकारसँगै नभए पनि इन्टिटीहरूसँग चाहिँ छौँ भन्नु पर्यो।
अब एउटा कुरा जसरी तराईतिर अब यसो गर्मी भयो भने पङ्खा लाउने हो गर्नु, एसी लाउने, त्यो ल्याउने, त्यो ल्याउने कुरा छ, कृत्रिम तरिकाले भए पनि हावा चिसो ठन्डा बनाउने कुरा आम रूपमा प्रयोगमा आएको छ।
छ।
यो स्वास्थ्यको लागि कतिको यो चाहिँ नि राम्रो एडभान्टेजियस हुन्छ यो यसरी प्रयोग गर्नु?
अब पङ्खामा बस्नु अथवा एसी चलाउनु अथवा कुलरमा बस्नु अब केही समयको लागि शरीरलाई चिसो बनाउनुको लागि त ठिक छ होइन। अब निरन्तर रूपमा त्यसैमा धेरै बेर बस्नु होइन, धेरै बेर पङ्खामा बस्नु, धेरै बेर कुलरमा बस्नु, धेरै बेर एसीमा बस्नु पनि स्वास्थ्यको लागि एकदमै ठिक त होइन। तैपनि अब सम्भव भएसम्म त प्राकृतिक रूपले कस्तो किसिमले चिसो बनाउन गर्न सकिन्छ त्यसैमा अगाडि बढ्नुपर्ने हुन्छ। चिसो पेय पदार्थ पिएर र आफूलाई चिसो बनाएर नियमित रूपमा स्नान गरेर नुहाएर होइन, अथवा चिसो ठाउँमा बसेर अनि यो शरीरमा गर्मीको सिधै प्रभाव अथवा घामको सिधै प्रभाव नपर्ने गरी आफूलाई बचाएर गर्न सकिन्छ। अब टेक्नोलोजीको प्रयोग गर्न पनि सकिन्छ, तर टेक्नोलोजी त्यही मैले भने नि धेरै समय लामो समय त्यसकै प्रयोग गर्दा पनि शरीरमा त्यसले असर गर्ने चाहिँ हुन्छ।
अब गाडीमा यात्रामा सवार गर्दाखेरि को स्थिति कस्तो हुन्छ? बाहिर सरर हिँडिराख्दा बाहिरको हावा अलिकति पहाडतिरको त त्यो राम्रै होला, झ्याल खोल्दै ठिक होला, नत्र भनेदेखि भित्रको एसी लगाऊ एसी लगाऊ मान्छेले भन्छ नि, एसी चलाएर भित्र गुम्म थुनिएर एसी चलाउँदाखेरि त त्यो स्वस्थकर त हुँदैन होला।
धेरै बेर केही समयको लागि त ठिक छ, धेरै बेर बस्दा पनि एसीमै बस्दा पनि त्यसले पनि स्वास्थ्यमा मैले भने नि अलिकति समस्याहरू चाहिँ ल्याउने गर्दछ,
नकारात्मक चाहिँ असर गर्न सक्ने सम्भावना हुन्छ।
गर्न सक्छ। श्वास प्रश्वास सम्बन्धी समस्याहरू आउने गर्दछ धेरै बेर यो चिसोमा र धेरै बेर तातोमा बस्दा पनि यसरी कृत्रिम रूपमा।
अब गर्मी याम सुरु भइसकेपछि अहिले त एकदम ज्वरो पर भन्छ नि, एकदम चाहिँ तीव्रताको रूपमा आएको छ। अब तराईभन्दा माथि आउने बित्तिकै पहाडमा त गर्मी खासै हुन्छ भन्न सकिन्न, चिसै हुन्छ, ठन्डै छ। अब तातो छ त्यो बेग्लै कुरा हो, तर पनि हिट वेभ भनेर त्यस्तो त चल्दैन
चल्दैन, पहाडमा त चल्दैन।
पहाडमा त, होइन?
यो पहाडको यो जुन खोज अथवा पहाडी त्यो इलाकामा नै हावाहरू चाहिँ पहाडमाथि गएर तल आउँदा त्यसको तापक्रम चाहिँ घटेर आउने गर्दछ।
खोज।
त्यही भएर पहाडी क्षेत्रहरूमा, हिमाली पहाडी क्षेत्रहरूमा चाहिँ तातै हावा बहने सम्भावना चाहिँ अलिकति कम नै हुन्छ।
अब हिमाली एरियाहरूमा त अहिले पनि त मैले यहाँ मान्छे चाहिँ फुटु फुटु मरिरहेछन्, ज्यान गइरहेछ, 45 डिग्री सेन्टिग्रेडको तापमान छ तराईमा। हिमालमा जानुभयो भने त त्यस्तो आनन्द छ हिमाली जिल्लाहरूमा, मनाङ मुस्ताङतिर जानुभयो भनेदेखि, गोर्खाको हाई हिलतिर जानुभयो भनेदेखि यति ठन्डा छ, पुरा हावा, के हो गर्मी भन्ने कुरै त्यहाँनिर थाहा हुँदैन
तर यसपालि त्यता पनि अलिकति तापक्रम बढेको चाहिँ देखिएको छ होइन।
हो।
अन्त हिमाली र पहाडी क्षेत्रमा चाहिँ अब चिसो नै तापक्रम बढेको चाहिँ छैन अहिलेसम्म भन्नु पर्यो।
तापक्रम चाहिँ बढेको छैन
बढेको छ तर सहन सक्ने जति, र उहाँहरूले अहिलेसम्म तराईमा जस्तो यो तातो हावाको लहरको समस्या चाहिँ अब यो मध्य पहाडी इलाका र पहाडी इलाकामा चाहिँ भइसकेको छैन। अब त्यो हुन पनि अलिकति समय चाहिँ लाग्छ, त्यस्तो चाहिँ भइ चाहिँ हाल्दैन।
भइहाल्दैन। म्यामहरूले तराईतिरै फोकस गर्नुहुन्छ होला, पहाड हिमालतिर त त्यति ध्यान पुर्याउनुहुन्न होला यो गर्मीमा।
गर्मीमा भन्दा पनि यो अहिले यो जुन प्री मनसुनमा पहाडी इलाकामा पनि यो हावाहुरी चलेर मेघगर्जन चट्याङ हावाहुरीको लागि चाहिँ हामीहरूले अलग चेतावनी र परामर्श दिन्छौँ। त्यहाँ गर्मीले होइन अरू अरू कुराले चट्याङले गर्दा पनि जनधनको क्षति भएको चाहिँ देखिन्छ। प्री मनसुनमा चाहिँ चट्याङले हावाहुरीले चाहिँ जनधनको क्षति हुने गर्दछ पहाडी इलाकामा।
अब जल तथा मौसम विज्ञान विभागको जुन त म्यामले त्यहाँ एयरपोर्टहरूमा यहाँ ऊ छ भन्नुभयो, अफिस त्यहाँ छ, अफिस हेर्दाखेरि बाबुमहलको एकदम सफिस्टिकेटेड देखिन्छ, 9-10 तलाको अफिस छ होइन, त्यहाँ हेर्दाखेरि पनि एकदम शानदार छ अफिस।
हजुर हजुर,
अब अधिराज्यव्यापी चाहिँ नि मौसम पूर्वानुमान गर्नको लागि, वेदर फोरकास्ट गर्नको लागि तराई पहाड हिमाल सबैतिर आफ्ना युनिटहरू छरिएको छ कि कस्तो छ?
हाम्रो त अब डाटाको लागि स्टेसनै चाहियो।
स्टेसन
देशैभरि नै हाम्रो स्टेसनहरू छन्। विशेष गरी यो कर्णाली सुदूरपश्चिमको एकदम यो उच्च पहाडी भूभागमा चाहिँ अलिकति स्टेसनहरूको कमी छ। त्यहाँ पनि अब हामीले भर्ने निरन्तर रूपमा त्यसमा लागि परेका छौँ होइन। देशैभरि हाम्रो धेरैवटा स्टेसन छ, 500 वटाभन्दा बढी स्टेसनहरू छ। त्यस्तै जस्तै यो वर्षा मापन गर्नको लागि चाहिँ 500भन्दा बढी स्टेसनहरू छन् भने यो टेम्परेचर नाप्ने अनि स्पेसल हाम्रो अर्को खालको पनि स्टेसन हुन्छ, जस्तै कृषि भनेर एग्रोमेट स्टेसन भन्छ, कृषिको लागि भनेर स्पेसली माटोको पनि यो तापक्रम नाप्ने त्यो पनि स्टेसन हुन्छ।
500 भन्दा बढी छ।
र सिनोप्टिक भनेर हामीले यो ओभरअल मौसमी जुन एन्टिटी हुन्छ, मौसमी एन्टिटीहरूको नाप्ने एउटा अलग हुन्छ भने अनि यो हाम्रो चाहिँ यो विमानस्थलमा भएको स्टेसनले चाहिँ विमानस्थलमा अथवा हवाई उडान अवतरणको लागि चाहिने डाटाको लागि त्यहाँ अलग्गै स्टेसनहरू पनि हामी राख्छौँ।
यो विमानस्थलमा हुने त 24 आवर्स सर्भिस हुन्छ त्यहाँ?
हजुर, यो मौसम पूर्वानुमान महाशाखा 365 दिन 24 घन्टा
ए, राउन्ड the clock service त्यहाँ चाहिँ भइरहेको हुन्छ।
चल्छ। त्यहाँ त्यो हरेक यो अधिकांश अब यो मौसम पूर्वानुमान महाशाखा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ निरन्तर नै गर्नुपर्ने हुन्छ, किनभने अब उड्डयनको लागि पनि हामीले दिनुपर्ने हुन्छ फरकास्ट। राति 2:30 बजेसम्म पनि यो फ्लाइटहरू हुने गर्दछ होइन। त्यसै कारणले हामीहरू चाहिँ अब दिउँसो
सबै स्टेसनलाई हामीले केन्द्रबाट मोनिटर गर्न सक्ने प्रविधि छ?
छ। हाम्रो जल तथा मौसम विज्ञान विभागमा चाहिँ डाटा सेक्सन छ। डाटा सेक्सनले चाहिँ डाटा मोनिटरिङ गर्नुहुन्छ। अनि यो इन्स्ट्रुमेन्ट सेक्सन छ होइन, इन्स्ट्रुमेन्ट सेक्सनले चाहिँ इन्स्ट्रुमेन्टेसन, स्टेसन राख्ने, स्टेसनको मेन्टेनेन्स गर्ने गर्नुहुन्छ। अलग अलग युनिट छ सबै। अनि यो इन्स्ट्रुमेन्ट सेक्सनले इन्स्ट्रुमेन्टसँग रिलेटेड, डाटाले डाटासँग रिलेटेड, अनि यो ऋतुगत मौसम पूर्वानुमान र ऋतु सम्बन्धी गर्नुको लागि क्लाइमेट शाखा होइन, जलवायु शाखा, र यो मौसम पूर्वानुमान गर्नुको लागि मौसम पूर्वानुमान शाखा चाहिँ छ।
अब म्याम, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि पुगिसकेका छौँ होइन। धेरै विषय हामीले छोइ पनि सकेका छौँ। यसमा व्यक्तिले यदि घरबाट बाहिर निस्कनु पर्यो भनेदेखि, तराईतिर जानु पर्यो भने टेम्परेचर कति हुन्छ, के हुन्छ, कुन हदसम्म बढ्न सक्छ होइन, एउटा कुरा ख्याल गरेर, अनि पानी वर्षा बाढीको स्थिति के छ भनेर जल तथा मौसम विज्ञान विभागसँग सम्पर्क गरेर निस्कनु कतिको उपयुक्त हुन्छ?
अहिले विशेष गरी अब तपाईँले भनिहाल्नुभयो अहिले क्लाइमेट चेन्ज, गर्मी र यो अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यात्रामा जाँदाखेरि छोटो यात्रा, छोटो दूरीको यात्रा अथवा लामो दूरीको यात्रा जाँदाखेरि पनि र कुनै विशेष काम पर्दा पनि मौसममा अद्यावधिक भएर मौसम सम्बन्धी जानकारी लिएर काम गर्नु अगाडि पनि र अनि यात्राको अगाडि पनि अद्यावधिक मौसमी सूचनाहरू लिएर चाहिँ उहाँहरूले गर्नुभयो भनेदेखि चाहिँ अब
सेफ हुन्छ, अप्ठ्यारो पर्ने स्थिति हुँदैन,
सुरक्षित हुँदैन, सुरक्षित हुने सम्भावना धेरै हुन्छ।
धेरै हुन्छ। त्यस्तो प्र्याक्टिस हुन्छ, त्यो पाउनुहुन्छ तपाईँहरूले आफ्नो कलमा हामी बाहिर जाँदैछौँ, मौसम कस्तो हुन्छ भन्ने आउँछ कल?
आउँछ। यात्रामा जानेहरू पनि फ्लाइट डिले हुँदा पनि कल गर्नुहुन्छ, के कारणले फ्लाइट डिले भयो, अनि कुनै कार्यक्रमहरू गर्नुपर्दा पनि मान्छेहरूले हाम्रो यो कार्यक्रम हुन लागेको छ यति दिनपछि, त्यति बेला कस्तो हुन्छ भनेर पनि गर्नुहुन्छ। विशेष विशेष खालको कार्यक्रम अनि यात्रा सबै जसोले नै हामीलाई चाहिँ कल गरेर मौसममा अद्यावधिक गर्नुहुन्छ। तर अब अहिले कल आउँछ होइन, तैपनि हाम्रो 3 दिनको मौसम पूर्वानुमान हेरेर त्यसमा अद्यावधिक भएर चाहिँ बस्नुभयो भने मौसमजन्य विपद र मौसमजन्य यो प्रब्लमहरूबाट चाहिँ अलिकति समस्या नहुने र त्यसबाट बचिने, त्यसबाट आफूले आफूलाई सतर्क गर्ने सम्भावना चाहिँ बढी हुन्छ। हामी चाहिँ सबैजनालाई, सबै जनमानसलाई, सबैजनालाई चाहिँ मौसम सम्बन्धी विवरणमा अद्यावधिक हुनु चाहिँ हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ।
अब यो नेपाल कहाँ छ म्याम मौसम पूर्वानुमानमा विश्वका अन्य राष्ट्रहरूभन्दा नेपाल कहाँ छ? ठ्याक्कै नेपाल पनि बराबरी एकदम समान स्तरमा छ कि अलि तलै छ, के छ?
अब विशेष गरी नेपाल जस्तो विकासशील देशको लागि चाहिँ अब हाम्रो अब यो जल तथा मौसम विज्ञान विभागमा चाहिँ अलिकति जनशक्तिको पनि कमी छ होइन।
ए
प्रविधि भित्रिएसँगै जनशक्ति र प्रविधिलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ, भएन।
प्रविधि मात्रै भएर पनि भएन, फेरि त्यसको प्रयोग कसले गर्छ, त्यो अपडेट त चाहियो त्यसलाई।
त्यही भएर अब त्यही भएर अनि अब प्रविधि भित्रिएसँगै जनशक्ति पनि फुलफिल भयो र अनि निरन्तर रूपमा काम गर्नको लागि जनशक्ति र प्रविधि बराबर प्यारलली अगाडि बढ्यो भनेदेखि चाहिँ अगाडि बढ्छ। नेपाल त अब विश्वमा त अब राम्रो राम्रो देशहरूमा अहिले चाहिँ संसारभरि सबैभन्दा बढी राम्रो मौसम पूर्वानुमानमा राम्रो भने फिनल्यान्डलाई मानिन्छ होइन।
ए, फिनल्यान्ड राम्रो मानिन्छ?
मौसम पूर्वानुमानमा चाहिँ अहिले लगभग सबैभन्दा माथि जस्तो मानिन्छ।
ए, फिनल्यान्ड राम्रो छ।
अनि उहाँहरूको जस्तो त हाम्रो छैन, तर क्रमिक रूपमा हामीहरू चाहिँ अब प्रविधि मैत्री भएर अगाडि बढेर चाहिँ अब यो मौसम पूर्वानुमानलाई चाहिँ अझ अगाडि फड्को मार्ने चाहिँ हाम्रो राम्रो छ।
ए, फिनल्यान्ड, नर्वे, डेनमार्क, आइसल्यान्ड यिनीहरू त राम्रो छ।
यिनीहरू त अब स्क्यान्डिनेभियन कन्ट्री त राम्रै छ।
यिनीहरू त राम्रो छ। अच्छा, अब म्याम फेरि एकचोटि हाम्रा तमाम दर्शकहरूले बुझ्ने गरी बताइदिनु होला। अब बर्खा पनि आउँदैछ, यहाँहरूले बढी पानी पर्छ पनि भन्दै हुनुहुन्छ, त्यो बर्खाको समयमा सुरक्षित कसरी रहने र यही चाहिँ मौसम जुन गर्मीको मौसम छ, घरमा बस्दाखेरि अब हिट वेभ छ, पङ्खा चलाउन खोज्दाखेरि पनि अब पङ्खा पनि बत्ती कहिलेकाहीँ गइराखेको होला होइन, काम पनि गर्नै पर्छ, बाहिर पनि जानै पर्छ, यी सबलाई सन्तुलन मिलाएर व्यक्ति सुरक्षित कसरी हुने?
अब विशेष गरी मौसमसँग सम्बन्धित जानकारी चाहिँ अद्यावधिक भएर बस्नु पर्यो। गर्मीमा चाहिँ अब चिसो भएर रहनको लागि आवश्यक उपायहरू अपनाउनु पर्यो। चिसो छ भने चिसोबाट बच्ने उपायको लागि पनि हामीले दिन त दिन्छौँ। जाडो महिनामा चिसोसँग बस्ने उपायहरू अपनाउनु पर्यो होइन। तातो भएर रहनु पर्यो भने गर्मीमा चाहिँ चिसो भएर रहनको लागि आफ्नो शरीरलाई चाहिँ चिसो बनाएर राख्नको लागि तातोबाट बच्नको लागि जति पनि सम्भावनाहरू छ त्यो सबै आफूलाई प्रयोग गरेर होइन। अनि अब पङ्खामा बसेर चिसो हुन्छ भने त केही समय त बस्नु पर्यो होइन, काम गर्नको लागि त बस्नु पर्यो। अनि यो प्रविधिहरू अपनाएर चिसो बनेर बसे पनि कन्टिन्यू धेरै समय त्यसैलाई प्रयोग गर्दा शरीरमा हानि हुन सक्ने भएकोले त्यसमा पनि आफूले सोचेर प्रयोग गर्नु पर्यो। अनि शरीरको स्वास्थ्यको लागि चाहिँ राम्रो बनाउनको लागि विशेष गरी गर्मीमा पेय पदार्थ पानीको सेवन गर्नु पर्यो, चिसो भएर रहनु पर्यो, चिसो पातलो कपडा लगाउनु पर्यो, गर्मी भएर बस्नु भएन। बाहिर जाँदाखेरि चाहिँ आफूले चाहिँ गर्मीमा घाममा प्रोटेक्ट भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि सबैलाई म अनुरोध गर्न चाहन्छु मौसम सम्बन्धी जानकारीमा चाहिँ अद्यावधिक रहनको लागि उहाँहरूले हामीलाई फोन पनि गर्न सक्नुहुन्छ मौसम पूर्वानुमान महाशाखामा र मौसम सम्बन्धी यो बुलेटिनहरू पढेर अद्यावधिक हुनुभयो। हामी फेसवुक ट्विटरमा पनि छौँ होइन, फेसवुक ट्विटरमा पनि छौँ। अनि हाम्रो अब फोन गरेर र हाम्रो वेबसाइट हेरेर चाहिँ उहाँहरूले अद्यावधिक हुनुहुन र सतर्क भएर सचेत भएर मौसम सम्बन्धी जानकारी लिन सबैलाई अनुरोध गर्न चाहन्छु।
हस् त म्याम, अधिक व्यस्तताका बीच समय प्रदान गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र सम्पूर्ण टेलिभिजन टिमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
धन्यवाद एलपी शर्माजी, तपाईँले पनि ग्लोबल टेलिभिजनमा आएर मलाई चाहिँ यो मौसम सम्बन्धी जानकारी सबैलाई मौसम सम्बन्धी सचेतना दिनको लागि चाहिँ बोलाउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, आज हामी प्रतिभा मानन्धरसँग बस्यौँ र कुराकानी गऱ्यौँ कि मौसम, त्यसको पूर्वानुमान, अब आउँदै गरेको मनसुन पनि हेभी मनसुन हुने, धेरै बर्सात हुन सक्ने, अब यो पनि तराईतिर भएको जुन चाहिँ एउटा हिट वेभ छ, तातो लु चल्नेवाला छ, चलिराखेको छ, तापमान 45 सम्म पुगेको स्थिति छ, त्यसमा आफू कसरी सुरक्षित हुने व्यक्तिको आफ्नो कुरा हो। आफूले नै सतर्कता र होसियारी अपनाउनुपर्छ। ठन्डा कसरी बनाउने, ठन्डा पेय कसरी खाने, यसतर्फ पनि हाम्रो ध्यान जाओस् र आफूलाई सुरक्षित राख्न सकियोस् भन्ने म कामना गर्न चाहन्छु। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिन नै छौँ। त्यतिन्जेल यहाँहरू ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।